Hello everyone, namaste, welcome to my YouTube channel. If you are new here, please like, share and subscribe. अनि thank you so much सबैजनालाई मलाई सपोर्ट गर्नुभएकोमा, र म पनि हजुरहरूलाई धेरै सपोर्ट गर्नेछु। अनि यसरी नै मेरो भिडियोहरू सबै हेरेर साथ दिनुहोला। यो चाहिँ मैले गमलामा दिदीले पानी हाल्नुभएको, अनि त्यसपछि हामीले चाहिँ खसीको मासु बनाउन लागेको थियो। सुरुदेखि बनाउँछु भन्दाखेरि मैले बिर्सेछु, बिर्सेछु भन्दा पनि म चाहिँ उता काममा परेँ। अनि दिदीले चाहिँ पकाउँदै हुनुहुँदो रहेछ। यतापट्टि चाहिँ मासु पाक्दैछ, अनि अर्कोपट्टि साग बनायौँ। अनि त्यो मसला चाहिँ हाम्रो चाहिँ गरम मसलाहरू हालेर टमाटरहरू हालेर मजाले भुट्यो भुट्यो भुट्यो। अनि भुटेपछि चाहिँ यस्तो पानी हालेर चाहिँ हामी चाहिँ सिटी लाउँछौँ। मैले बनाएको होइन, तैपनि दाइ र दिदीले मिलेर बनाउनु भएको। मलाई चाहिँ यो मासु पकाउनै दिनुहुन्न। अनि फाइनल्ली पाक्दाखेरि चाहिँ यस्तो भएको थियो। सिटी लाएर निकाल्दाखेरि चाहिँ एकदम राम्रो लतक्क परेको करी बनेको थियो। अनि आजको मेरो खाना चाहिँ यही हो। खाना मासु दाल अनि भात गरेर मैले चाहिँ खाएँ। एकदमै मिठो भएको थियो मलाई चाहिँ। अनि अब मासु भात खाएपछि त भएन, बाहिर यसो हेरेको त बिहे कसको हुन लागेको रहेछ। अनि बिहेको पनि यसो भिडियो बनाइदिएँ मैले। यो चाहिँ अब के अरे माथि छतबाट बनाएको भिडियो मैले, मान्छेहरूको बनाउन पनि अलि मिल्दैन पनि, त्यसैले माथिबाट मैले बनाएँ। मान्छेहरू जाँदै थिए। अनि त्यसपछि मासु खाएँ, बिहे पनि हेरेँ। अब के गरौँ त, अब बारीमा काउलीमा मल हाल्ने बेला भएको थियो। त्यसपछि हामीले चाहिँ त्यो बाल्टिनमा चाहिँ भान्सामा फोहोरहरू राख्छौँ, तरकारीहरू काटेको फोहोरहरू राख्छौँ, अनि त्यसलाई चाहिँ मल बनाउँछौँ। अनि त्यस्तै मलहरू चाहिँ हामी काउलीमा हाल्छौँ। यसरी मलहरू थुपार्दै राख्दै गर्ने गर्छौँ हाम्रो चाहिँ। यसरी यस्तो गऱ्यो भने चाहिँ बारीमा हाल्नलाई मिल्छ। अनि यही भाँडामा चाहिँ फेरि हामीले मलको लागि मल चाहिँ काउलीमा हाल्नको लागि रेडी गर्दैछौँ। सबै दिदीले निकाल्नुभयो अनि मैले बोकेर आएँ। हाम्रो काउली अहिले यस्तो लुरुक्क परेको छ, पानी धेर परेर होला धेरै राम्रो हुन सकेको छैन। अनि राम्रो नभएको कारणले चाहिँ हामीले चाहिँ काउलीमा यो चाहिँ बेसारको रुख हो, अनि यो फुलहरू भयो, काउलीमा चाहिँ मल हाल्न लागेको, त्यसैले हामी मल हाल्नको लागि रेडी हुँदैछौँ। अनि म चाहिँ यसो बारीमा के के छ भिडियो बनाउँदैछु। यो चाहिँ यो कागतीको रुख हो। यो कागती चाहिँ अहिले यस्तो भएको छ, हाम्रो धेरै फलिसक्यो। फुल कस्तो राम्रो फुल्छ यो कागतीको चाहिँ, साह्रै राम्रो लाग्ने। अनि कालो मल हाल्नुपर्छ, सेतो मल पनि हाल्नुपर्छ। यो काउलीको लागि चाहिँ साह्रै दुःख, खाने बेलामा मात्र मक्ख परेर खान मात्र नपाउने, त्यसैले काउलीलाई हाल्नुपर्ने दुवै मल मिसाई मिसाई, नत्र ठुलै नहुने, त्यसैले मिलाएर हाल्नुपर्छ। हामी चाहिँ यो काम वर्षै पछि गर्छौँ, वर्षै पछि खानुपर्ने काउली बजारमा किन्नुभन्दा त घरमै फलाउन फाइदा भनेर हामी चाहिँ बारी पनि छ, बारी भएपछि अब बारी त्यसै छोड्न भएन। अनि हामी चाहिँ जुनै वर्ष पनि लगाउँछौँ, एकछिन पनि बारीमा खाली राख्दैनौँ। काउली बन्यो, लसुन बन्यो, प्याज बन्यो, अनि अस्तिनितिर यहाँ भटमास थियो, अहिले काउली भयो यसरी। अनि मकै थियो। त्यसै गरी हामी चाहिँ पालै पालो गर्छौँ। यो चाहिँ चाइनिज पालङ हो। अनि दिदी खन्दै हुनुहुन्छ, मैले पनि खनेको छु। खनेर मैले सबै खनिसकेँ। दिउँसो 12 होइन 11 बजे, 11:30 बजीसम्म हामीले काम गऱ्यौँ सबै खनेर। अनि फेरि बेलुकाखेरि चाहिँ धेरै गर्मी भएर अनि बेलुकाखेरि चाहिँ फेरि थोरै लसुन रोप्ने भनेर लसुन ठिक पार्दैछौँ। यी खन्दै हुनुहुन्छ। हामी यतिकोमा चाहिँ लसुन रोप्न लागेको। यी बिहान गरेको काम चाहिँ यति हो हामीले। हेर्नुहोस् पुरै काउली भरेर हेर्दा मात्र थोरै देखिन्छ, तर के गर्नु, गर्दाखेरि कति दुःख, गर्मी उस्तै, मच्छरले टोक्ने उस्तै, सहरमा बसेर नि काम छैन, पुरै काम गाउँले काम गर्नुपर्छ हामीले चाहिँ। म चाहिँ यहाँ मैले चाहिँ हजुरहरूलाई यो लसुन रोप्ने स्टाइल सिकाएको। लसुनलाई चाहिँ पुच्छरबाट होइन कि पुच्छर चाहिँ रोप्ने अनि माथितिरबाट चाहिँ गर्ने। यो चाहिँ हिजो अस्ति नै रोपेको थियो नि ब्याक साइडमा रोपेको चाहिँ अहिले यत्रो भइसक्यो। अब यो त अब एक दुई दिनमा त खाने बेला नि हुन्छ होला। लसुन पनि रोपिसक्यौँ। अनि यता गमलापट्टि चाहिँ यो चाहिँ जिम्बुको रुख हो, रुख होइन झाल भन्नु खै हुँदो रहेछ। अनि यसको चाहिँ यस्तो बिउ आउँछ। यो चाहिँ जिम्बुको रुखको चाहिँ यस्तो गेडा आउँछ। अनि मैले कत्रो विश्वकै सानो के अरे यो विश्वकै सानो इस्कुसको रुख चाहिँ यस्तो भइरहेछ हाम्रो। बल्ल बल्ल अहिले यत्रो इस्कुस हुँदैछ। इस्कुसको झाल यहाँदेखि बरन्डादेखि परसम्म छ। यो चाहिँ अर्किड फ्लावर हो। यसको चाहिँ नयाँ स्टोरी छ। यो चाहिँ मैले कलेजबाट हामी दोलखा गएको थियौँ। दोलखा जाँदाखेरि चाहिँ यहाँ अर्किड फुल फुलिरहेको थियो। जङ्गलमा जाँदाखेरि हामी दोलखाको गाउँतिर जाँदाखेरि अनि यस्तो फुल भेटाएर मैले लिएर आएको। अनि यो चाहिँ हाम्रो घरमा भएको सानसानो फुलहरू भइहाले। यो झन् कति राम्रो देखेको छ। अनि आजको दिनको चाहिँ यस्तो भएको थियो। अनि बेलुका चाहिँ हामीले, सरी बेलुका भन्न आयो, दिउँसो चाहिँ हामीले मकै र भटमास खाजा खायौँ। हजुरहरूले चाहिँ के खानुभयो होला यसो भन्नु होला। हामीले चाहिँ मकै खायौँ। अलिअलि पानी पर्न पनि लागेको थियो, त्यसैले चाहिँ हामीले मकै खाएको। कस कसलाई मनपर्छ। अनि मकै खाएर हामी चाहिँ लाग्यौँ बजारतिर। बजारतिर जाँदाखेरि त यस्तो दामी नजारा आइरहेको रहेछ। अनि मैले थोरै क्याप्चर गरेँ। अनि हामी चाहिँ जडीबुटीतिर लागेको। जडीबुटीमा चाहिँ हामी तरकारी किन्न भनेर जाँदैछौँ। अनि यस्तो भिड जडीबुटीबाट, के अरे यहाँ कौशलटारबाट जडीबुटी जान पनि यस्तो भिड अहिले त। अनि दिदी झरेर अघि अघि म पछिपट्टि यसो भिडियो बनाउँदैछु। हामी जाँदैछौँ। यी तरकारी बजार यत्रो ठुलो छ, तर तरकारी चाहिँ खतरा महँगो रहेछ। मुला छान्दैछौँ। अनि यता खोर्सानी पनि हेर्दैछौँ। यो कसलाई खोर्सानी मनपर्छ, मुला मनपर्छ, परवर मनपर्छ, टमाटर के के मनपर्छ, सबजना यहाँ जडीबुटी तरकारी पसलमा आउनुहोला। अनि हामी यहाँ काँक्रो पनि छान्दैछौँ। काँक्रोको खल्पी भन्न जस्तो बनाउनको लागि फेरि पनि दसैँमा चाहिँदो रहेछ यस्तो धेरै। अनि यहाँ अरू अरू के के छ है, कति छ कति छ तरकारी त छानी नसक्नु। खोर्सानी कति मनपर्छ है, खोर्सानी चाहिँ टनाटन रहेछ। यो चाहिँ डल्ले खोर्सानी पनि हामीले थोरै खल्पी बनाउनु पर्छ नि त, खल्पी बनाउने भनेर चाहिँ हामीले थोरै छान्यौँ। 300 रुपियाँ किलो रे, कस्तो महँगो यो तरकारीहरू। यो लसुनहरू पनि कति धेरै महँगो। ओहो, यो अदुवा पनि चाहिने त्यहाँ दसैँलाई सब लिनलाई गएको हामी। कति महँगो महँगो के यो भाउ सुन्न नै मुस्किल। यो दसैँमा कति धेरै महँगो भएको। लसुन पनि यस्तो राम्रो त राम्रै थियो, तर धेरै महँगो के, यिनीहरूलाई त खानै नसकिने। अब त्यही पनि अब दसैँमा चाहिहाल्यो होइन। अनि फर्किँदाखेरि मैले च्याउ पनि देखेँ, तर किनिदिनु भएन दिदीले। यही तरकारी हामीले टन्न बोकेर हिँड्यौँ हामी घरतर्फ लाग्यौँ। हामीलाई दाइ लिन आउनुभएको थियो, त्यसैले मजाले सरर अगाडि बस्न पाएँ म। अघि पनि अगाडि नै थिएँ, अघि चाहिँ बसको अगाडि बस्न पाएको थिएँ। अहिले चाहिँ दाइकै गाडीको अगाडि बसेर चाहिँ म सरर घर आउँदैछु। घर होइन, यो चाहिँ अब हामी फेरि यो बिउ किन्नको लागि जाँदैछौँ। फेरि बिउ पनि अब आइहाल्यौँ, बिउ पनि किनौँ भनेर बिउ लिनको लागि भने बिउ पसलमा आउनको लागि हामी हिँड्दैछौँ। अनि त्यहाँ हजुरहरूलाई म सनसिटी पनि देखाउँछु। सनसिटी पनि आउँदैछ। अघि यतैबाट देखेको जस्तो लागेको थियो। सनसिटी पनि मैले भिडियो बनाएको थिएँ। यो चाहिँ पेप्सी कोलापट्टि छ सनसिटी। अनि हामी जाँदैछौँ, हिँड्दैछौँ हिँड्दैछौँ सरर लागेर त्यहाँ किन्यौँ। किनेर चाहिँ हामी हिँड्यौँ मासतिर। अनि म हजुरहरूलाई मेरो पहिलाको पुरानो स्कुल देखाउने छु। यो चाहिँ म पहिला सानो स्कुलमा पढ्थेँ, 8सम्म पढेको स्कुल चाहिँ यतापट्टि हो मेरो। अनि घर आएपछि चाहिँ म देखाउँदैछु। यही हो रायोको बिरुवा किने, अरू अरू बिरुवा किन्न खोजेको, बिउहरू किन्न खोजेको पाइएन, त्यसैले रायोको बिरुवा लिएर आयौँ। यो चाहिँ कालो रायो जस्तो छ। अनि यो चाहिँ घरमै फलेको रायो र पालुङ्गो थोरै थोरै फलिरहेको थियो, त्यही चाइनिज पालुङ्गो फलिरहेको थियो त्यही। अनि बेलुकाको लागि चाहिँ मैले यो फर्सीको तरकारी बनाउन लागेको छु। फर्सीको लागि चाहिँ सुरुमा अलिकति घिउ, त्यसपछि तोरीको तेल, सबैभन्दा धेरै चाहिँ मेथी चाहिन्छ। अनि त्यसपछि मेथी हालिसकेँ मैले। अनि मेथी डढाउनुपर्छ पुरै। अनि दुईवटा खोर्सानी पनि हाल्ने, अनि थोरै अदुवा पनि रेडी गरेको छु। यो अदुवा पनि हाल्ने मजाले। अदुवा हालेर चलाउनुपर्छ एकछिन, थोरै चलाएपछि अदुवा पनि पाक्छ। यो के भन्छ मेथी पनि पाक्दै जान्छ सबै मजाले। मेथी नि पाक्छ अनि यो अदुवा पनि पाक्छ। त्यसपछि म के हाल्छु थाहा छ, यो के अरे थोरै यो बोडी भिजाएर राखेको थियो, बोडी पनि थोरै हाल्छु। यो हाल्यो भने अलिक मिठो स्वाद आउँछ कि भनेर चाहिँ त्यस्तो गरेको। अनि मैले सबै फर्सी काटेर रेडी गरेर नि पखालेर गरिसकेको थिएँ। अनि नुन हाल्ने अनि थोरै बेसार हाल्ने अनि चलाउने। चलाउँदाखेरि चाहिँ यस्तो हुन्छ। म चलाउन लागिरहेछु, उल्टो हातले चलाएको, त्यसैले एउटा हातले मोबाइल चलाउने एउटा हातले चलाउने गर्दा अलिक अप्ठ्यारो हुँदो रहेछ। त्यसैले म पुरै चलाएर देखाउँछु बिस्तारै। अनि यता त्यसपछि चलाइसकेर फेरि त्यो खोर्सानी निकालेर पनि राखेको छु। अनि टमाटर 5वटा जति हाल्नुपर्छ, किनभने यो फर्सी गुलियो गुलियो हुन्छ नि त, फर्सी गुलियो हुन्छ, त्यसैले 5वटा टमाटर हालिसकेपछि चाहिँ नुन हाल्ने, सरी नुन रे यो के भन्छ मसला हाल्ने, आफ्नो घरमा जे छ मसला, जिरा धनियाँको मसला हाल्ने। अनि सबैजना मिलेर बेलुका खाना खायौँ। सरप्राइज हेर्नुहोस्, आज चाहिँ हाम्रो 5 दिन भयो यो जमरा राखेको, यस्तो भएर आएको छ। हजुरहरूको घरमा कस्तो भयो? मेरो भिडियो मन पर्यो भने लाइक सेयर एन्ड सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। Okay, bye bye, see you अर्को भिडियोमा। अनि घडामा राखेको चाहिँ खसेछ। बाई।